नमस्कार, करेन्ट इस्यु कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। आज हामी मकवानपुर उद्योग वाणिज्य सघंले गरेको कार्य, आर्थिक मन्दिका कारण व्यापार व्यवसायमा परेको असर, बैंकिङ्ग तथा वित्तीय संस्थाहरुबाट ऋणिहरुलाई दिएको मानसिक यातना, यसबाट परेको समस्या, असर र समाधानका उपायहरूको विषयमा कुराकानी गर्नेछौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हामीसँग आज मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष प्रमोद सिंह रानाभाट हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम मकवानपुर उद्योग वाणिज्य संघको संक्षिप्त परिचय दिइदिनुहोस् न।
यो मकवानपुर उद्योग वाणिज्य संघ 2023 सालमा स्थापना भएको संस्था हो। यो निजी क्षेत्रको आफ्नै व्यवसायको हकहितको लागि आफ्नै भवनमा हेटौँडामा अवस्थित छ। जिल्लाकै सबैभन्दा निजी क्षेत्रको व्यवसाय संस्था हो। यसमा अहिले 2200 जना सदस्य आबद्ध रहेको छ। वस्तुगत, एसोसिएट, उद्योग र वाणिज्य क्षेत्र चारवटा यसको फ्याकल्टी छ। हामीले यसमा साना उद्योगदेखि लिएर साना घरेलु व्यवसायदेखि लिएर ठुला उद्योगहरूसम्म हाम्रो सदस्य यसमा रहनेछन्। यसमा 17औं अध्यक्षको हैसियतले मैले निर्वाचित भएका छौँ। 58 वर्ष साधारण सभा भइसकेको छ। आफ्नै यसको बलपचा सदन आफ्नो भवन पनि छ आम्दानीको स्रोतमा र जिल्लाको ठुलो ठुलो मकवानपुर क्याम्पस, खानेपानी बोर्ड, विभिन्न सङ्घ संस्थामा यसको पदेन सदस्य नै रहनेछ। यस्तै यावत छन् उद्योग वाणिज्य सङ्घमा।
अनि यहाँ नयाँ अध्यक्ष हुनुहुन्छ, सर्वप्रथम त यहाँलाई शुभकामना पनि छ।
हजुर,
यहाँको कार्यकाल सुखद रहोस् र टिमको पनि राम्रो होस् भन्ने कामना गर्छौँ।
धन्यवाद, धन्यवाद। हजुर
र अहिले जुन आर्थिक मन्दीको एउटा कारणले गर्दा चाहिँ बजार व्यवस्थापनमा चाहिँ ठुलो असर देखिरहेछ नि, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
हजुर, होइन, पक्कै हो। अहिले चाहिँ अब यो मकवानपुर जिल्लामा मात्रै आर्थिक मन्दी नलागेको कारण देशमै आर्थिक मन्दी अवस्था रहेको छ। व्यवसायहरू पलायन भइरहेको अवस्था छन्। वैदेशिक रूपमा व्यापक रूपमा युवावर्गहरू गइरहेको अवस्था छन्। यसलाई कसरी नयाँ योजना, कसरी भिजन लिएर अगाडि बढ्नुपर्छ भन्ने समन्वय गरेर हामीले एउटा योजना बनाएर अगाडि बढेका छौँ र जति पनि व्यवसायहरू छन् यिनलाई परेका समस्याको समाधान गर्न हामी नेतृत्वले अहिले सफल हुने गरी अगाडि बढेका छौँ। यसलाई भनौँ न अब के कस्ता समस्या हो, कसरी सहजीकरण गर्न सकिन्छ भने दुई पछि डायलगको इन्टरेक्सन कार्यक्रमहरू हामीले अगाडि बढाइसकेका छौँ। मैले बुझेको छु, समस्याको समाधान गर्ने योजना पनि छ, यसमा अगाडि बढ्ने नै प्रयत्न गरेको छु।
अनि धेरैजसो पसलहरू चाहिँ सटरहरू बन्द भइरहेका छन्, कतिपय पसलहरू बिक्रीमा पनि छन्। यस समस्यालाई चाहिँ तपाईँहरू कसरी हेर्नुभएको छ?
यसो अब यो कति कुरोहरू चाहिँ कस्तो छ भने तपाईँको चाहिँ यो बैंकिङ्ग क्षेत्रले चाहिँ ज्यादती विरुद्ध छ, बैंकिङ्ग किस्ता तिर्न नसकेको अवस्था छ भने त्यसलाई हामीले बैंकिङ्ग क्षेत्रमा चाहिँ हामीले सहज गर्नलाई हामीले अगाडि बढाइसकेका छौँ। अहिले हामीले सबै समग्र बैंकिङ्ग क्षेत्रसँग बैठक नबसे तापनि पर्सनली मैले म्यानेजरसँग मेरो सम्पर्क भइसकेको छ, कुरा भइसकेको छ। यदि त्यस्ता व्यवसायहरू जो ब्याङ्कबाट पीडित भएका छ भने त्यसलाई हामीले समय यदि थपेर हुन्छ या पुनर्कर्जा लगानी गरेर हुन्छ या केही समय लम्बाएर हुन्छ, यसको पर्खेर हेरेको अवस्था हुन्छ भने हामीले त्यसलाई चाहिँ सहज गरिदिन्छौँ। यहाँहरूको चाहिँ अनुरोधलाई हामीले पालन गर्छौँ, समय दिन्छु भन्नुभएको छ। त्यतिकै एउटा ब्याङ्क क्षेत्रबाट समस्या यदि हो भने अरू अब व्यवसायमा मन्दीको कारणले गर्दाखेरि सबै क्षेत्रबाट, निजी क्षेत्रबाट पनि होस्, स्थानीय सरकारबाट पनि होस्, सबै क्षेत्रबाट चाहिँ अलिकति व्यापार पर्यटनहरू विकास, पर्यटनको विकासमा डेभलपमेन्ट गर्न सकेको खण्डमा नयाँ नयाँ गोष्ठीहरू सेमिनारहरू हेटौँडामा गर्न सकेको खण्डमा यस्तै कुरालाई अलिकति चलायमान हुन्छ। त्यसलाई पनि हामीले चाहिँ बढाउने हिसाबले हामी अगाडि बढेपछि पक्कै पनि त्यो व्यवसायहरूलाई अलिकति सबै क्षेत्रको व्यवसायहरू समेट्ने भएको कारणले गर्दा चल्नुपर्छ, चलिन्छ पनि होइन। धैर्य गर्नुपर्छ। म भर्खरै निर्वाचित भएर आएर पनि जादु त गर्ने होइन, म समन्वय गर्ने हो, सहजीकरण गर्ने हो र व्यवसायलाई चाहिँ स्थानान्तरण गर्ने, के अरे स्थापित गर्ने हो। यसरी नै लाग्छ जस्तो मलाई लाग्छ।
जस्तै अहिले यहाँले ब्याङ्किङको कुरा गर्नुभयो, जस्तै अहिले व्यावसायिक साथीहरू चाहिँ ब्याङ्कको लोनबाट चाहिँ पीडित छन्, ब्याङ्कले पनि समस्या दिइरहेछ, टर्चर दिइरहेछ, मानसिक यातनाहरू खेपिरहेछन् होइन। तर पनि ब्याङ्कको एउटा रुल एन्ड रेगुलेसन हुन्छ, टाइम ड्युरेसन हुन्छ, त्यो ड्युरेसन कटेको हिसाबले पनि उहाँहरू एकदमै पीडित छन् भने चाहिँ यस्तो कुरामा जस्तै स्थानीय सरकारसँग पनि तपाईँहरू समन्वय गरेर चाहिँ ब्याङ्कहरूसँग सहकार्य त गर्न सक्नुहुन्छ नि, यो पहल चाहिँ गर्नुभएको छ कि भएको छैन?
होइन, पहल भइसकेको छ। कस्तो छ भने व्यवसायले ऋण लिएपछि कमसेकम बैंकिङ्ग क्षेत्रले पनि एक्कासी एग्रेसिभमा आउने पनि होइन कि, तर बुझ्नुपर्छ, हामीले पनि केही कमी कमजोरी बुझ्नुपर्छ। हामी व्यवसायहरूले लिएको ऋणको आज त डबल दरले जुन ब्याज वृद्धि भएको थियो त्यसको पनि केही समाधान भएको छ, मौद्रिक नीतिमा केही सम्बन्ध भएको हो। तर के भने ब्याङ्कले पनि खोज्दाखेरि बोलाउँदाखेरि सम्पर्क हुनुपर्छ, पैसा तिर्न नसकेको एउटा पार्ट होला, तर सम्पर्क पनि विहीन भइसकेपछि ब्याङ्क अलिकति एग्रेसिभमा आउने, बिहान बेलुका घरमा जाने यस्ता टर्चरहरू भएको नि हो। तर त्यसलाई मैले के भनिरहेको छु भने कमसेकम एउटा श्रीमानले चाहिँ ब्याङ्कको लोन ल्याएको छ भने त्यो श्रीमतीले टर्चर पाउनु भएन, परिवारलाई मानसिक तनाव दिनु भएन। र त्यस्तो छ भने मलाई पनि जानकारी होस्, यदि व्यवसाय छैन म आफै समन्वय गराइदिन्छु, भेटाइदिन्छु। तर के भने सम्पर्कमा आउनु पऱ्यो, उहाँहरू चाहिँ आउनुहुन्न अनि हामी घर जानु पऱ्यो, बिहान बेलुका मात्रै फोन हुन्छ, दिउँसो अफ हुन्छ, यस्ता कुरा ब्याङ्कको पनि केही आएका हुन्, त्यसलाई हामीले सकारात्मक बुझ्नुपर्छ। तर के भने जो व्यक्तिले ऋण लियो हुन्छ त्यो परिवारलाई थाहा छैन, तर त्यो परिवारलाई टर्चर दिने, मानसिक यातना दिने, यी वञ्चित गर्नुहोस्। अब यसो कुरो सही हुन सक्दैन, किनभने एउटा ऊ पनि भएर नतिरेको होइन, डुबिरहेको अवस्था छ, तर तिर्नुपर्छ भन्ने छ। आज 1 लाख लोन ल्यायो भने 5 लाखको सम्पत्ति तपाईँकै नाममा दिइरहेछ भने यसको चाहिँ सहजीकरण गर्ने वातावरण बनाउनुपर्छ भनेपछि ब्याङ्किङ चाहिँ म्यानेजरहरू, ब्याङ्कका क्षेत्रका व्यवसायीहरू पनि यसले अलिकति सहज रूपमा लिनुभएको मैले महसुस गरेको छु होइन। यसप्रति पनि मेरो चाहिँ सक्रिय रूपमा चाहिँ सहभागी भएर म अगाडि बढिरहेको छु।
जस्तै कतिपय ब्याङ्ककै लोनको कारणले गर्दा पनि आत्महत्याको दर पनि नेपालमा चाहिँ अलिकति बढ्दो क्रममा पनि देखिरहेको छ नि त। स्ट्रेस छ, जस्तै उनीहरूले सेक्युरिटी गार्डै घरमा लगेर उनीहरूको नैतिक सामाजिक रूपमा पनि असर गर्ने खालको ब्याङ्कहरूले गरेको कुराहरू पनि हामीले सुन्नमा आइरहेछौँ। मकवानपुर जिल्लामा पनि यस्ता घटनाहरू घटिरहेको छन् भने यसमा चाहिँ जस्तै सुरक्षाको दृष्टिकोणले, समन्वयको दृष्टिकोणले चाहिँ स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूसँग चाहिँ समन्वय गरेर चाहिँ ब्याङ्कसँग पनि सहकार्य गर्नुपर्छ भन्ने धारणा चाहिँ यहाँहरूले राख्नुभएको छ कि छैन?
हजुर, राखेको छु। मैले भने नि अघि पनि ब्याङ्किङ क्षेत्रले आफ्नो कुनै सम्पर्क विहीन भएपछि उसको पनि एउटा हामीले 3 पुस्ती ल्याप्से लगाएर विभिन्न नेपाली कागजमा छाप लगाएर गरेपछि प्रक्रियाको रूपमा गएको छ। तर व्यवसायले पनि आइदिनु पऱ्यो, सम्पर्क त हुनु पऱ्यो नि। तिर्नु त आखिर ब्याङ्कले पनि एउटा चाहिँ निजी क्षेत्रको पैसा जम्मा गरेर लगानी गरेको केही सर्टेन ब्याज लिएर, तर के हो भने उहाँले पनि एकपल्ट सम्पर्क गरिदिनु पर्यो। त्यस्तो समय सीमा बदल्नु त मैले भनिरहेको छु, हामी नेतृत्वको निजी संस्थाको नेतृत्व गर्ने संस्थाले त्यसको पहल हुनेछ, तर त्यस्तो कुरो थाहा पाउनु पर्यो। जो यहाँ हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ, मैले कसरी भेट्ने? एक्कासी चाहिँ आत्महत्याको दोषान गरेपछि थाहा पाउने होइन, हामीले खोज्दा नभेट्ने, यो कुरो हाम्रो पनि त लाइनभन्दा बाहिरको कुरा जस्तो लाग्छ। तर उहाँहरूले सहजीकरण गर्नु केही व्यवसायहरू आउनु भएको छ, मैले त्यो चाहिँ अगाडि बढाइसकेको छु। त्यो केही कुरो समय सीमा थप्ने कुरा नै भइसकेको छ, या चाहिँ पुनर्कचा गर्न सकिन्छ त्यो पनि भइसकेको छ, वस्तुस्थिति वास्तव बुझेको छु। तर के भने व्यवसायले पनि त अब जानकारी त हुनु पऱ्यो नि। उद्योग वाणिज्यले मरिसकेपछि थाहा पाउनु त होइन होला। पहिले भन्दाखेरि हामीले गरेको पहलमा नसुनाइ भयो भने ब्याङ्कको विरुद्ध ज्यादै भयो भने हामी लाग्छौँ भनिरहेको छौँ, तर के भने आउनु पऱ्यो, सम्पर्क हुनु पऱ्यो। यस्ता घटनाक्रमहरू बढेका छन्, त्यसलाई निरुत्साहित गर्नुपर्छ, हामी लागेका छौँ। हतपति मलाई लाग्छ ब्याङ्कले एक करोड लिलामै मृत्युको बाटो रोज्ने गरी दबाब त पक्कै पनि नदेला। यदि त्यस्ता हो भने त्यो आपत्तिजनक हो, घोर आपत्ति गर्न चाहन्छु। तर त्यस्तो हो भने हामीले थाहा पाउनु पऱ्यो। निजी क्षेत्रको संस्था भएको कारणले गर्दा त्यसको नेतृत्व गरी मैले ब्याङ्कसँग सहजीकरण गराउने बाचा पनि दिन चाहन्छु।
जस्तै यो अहिले आर्थिक बन्दीले त धेरै ठुलो प्रभाव र असर देखेकै छ भनेपछि अब यो सबैको समस्याको समाधानको निचोड चाहिँ हामी राष्ट्र ब्याङ्कसम्म पुग्छौँ। यो समस्यालाई समाधान गर्नको लागि राष्ट्र ब्याङ्कसँग पनि सहकार्य र समन्वय गर्न सकेको खण्डमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि गर्न सकेको खण्डमा अहिलेको यो मन्दीमा त व्यापार व्यवसाय गरेर बस्ने उद्योगी व्यवसायी साथीहरूलाई केही राहत पुग्थ्यो कि? राष्ट्र ब्याङ्कसम्मको निकायमा चाहिँ यो कुराहरूको सवाल चाहिँ उठिरहेको अवस्था छैन, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, यो हाम्रो पनि एउटा चाहिँ हामी जिल्लाको निजी क्षेत्र संस्थाको यहाँको व्यवसायको हित गर्छन्। यो राष्ट्रबाटै सम्बोधन हुने कुरो, सङ्घीय सरकारबाटै सम्बोधन हुने कुरो रहेको कारणले गर्दा यसमा हाम्रो चाहिँ अब महासङ्घ पनि छ र महासङ्घमा हाम्रै जिल्लाको केन्द्रीय सदस्य पनि आदरणीय कृष्ण कटवाल पनि हुनुहुन्छ। त्यसले यो कुरो सबै कुरो उहाँ पनि जानकार हुनुहुन्छ र उहाँले यो विषयमा चाहिँ महासङ्घमा पनि धेरै बुलन्द रूपमा आवाज उठाइसक्नु भएको छ र महासङ्घले पनि यो विषयमा सरकार पक्षसँग, राष्ट्र ब्याङ्कसँग सहकार्य गरिरहेको छ, तर रिजल्ट आइसकेको छैन होइन। यो कुरो हाम्रो भन्दा पनि महासङ्घबाट लड्न पर्ने भएको कारणले गर्दाखेरि त्यतापट्टि हामीले सुझावसहितको हामीले राय प्रकट गरिसकेका छौँ।
जस्तै यो बन्दीको कारणले गर्दा अलिअलि व्यवसायी र घरधनीहरू बिच पनि अलिकति सम्बन्ध चाहिँ बिग्रेको अवस्था पनि देखिन्छ। कतिपय सटरहरू चाहिँ भाडामा छ, पसल बिक्रीमा छन् होइन, घरधनीहरूले पनि चाबी थुतेको अवस्थाहरू छ भनेपछि यी कुराहरूलाई अब तपाईँको कार्यकालमा चाहिँ सहजीकरणको लागि चाहिँ कस्तो खालको भूमिका चाहिँ खेल्नुहुन्छ?
मैले चाहिँ के भनिरहेको छु भने घरधनीहरूको ज्यादती विरुद्धमा आखिर मानौँ उहाँले तिर्न नसक्ने व्यापार मन्दी भएको कारणले गर्दा अहिले तोकेको भाडा दर तिर्न नसकिने अवस्था छ। कमसेकम घरधनीले पनि आजको बजारको अवस्था बुझेर केही सहज गरेर गराइदिनु भयो भने मलाई लाग्छ त्यसको पनि बिस्तारै बिस्तारै व्यवसाय तिर्छन्।
र अर्को कुरो, हिजो एउटा सटर लिँदाखेरि जुन एउटा चाहिँ धरोटी रूपमा व्यापक रूपमा पैसा लिन्थे, 10 लाख 20 लाख 25 सम्म लिएको मैले सुनेको छु। अब यसलाई पनि निरुत्साहित गर्नुपर्छ। आखिर उहाँको सटर लगाएर पनि भाडा आउँदो होइन। र म समग्र नयाँ व्यवसाय हो या कोही व्यवसाय अर्को एक ठाउँबाट अर्को ठाउँमा जाँदै हुनुहुन्छ भने कमसेकम त्यो बिचको सम्बन्धमा त्यो एग्रिमेन्टमा सम्म त्यो त्यस बेला चाहिँ उद्योग वाणिज्य सम्झिनुहोस्, उद्योग वाणिज्य नै राखिदिनुहोस्। भोलि गर्दाखेरि त्यो विषयमा चाहिँ हजुरलाई परेको समस्याको समाधान गर्न हामीलाई पनि एउटा लिगलाइज बोल्नलाई सजिलो हुन्छ। त्यो पनि मैले एउटा व्यवसायहरूलाई सूचित गरेको छु। यदि जो ठाउँ अर्को ठाउँबाट अर्को स्थान गर्नुहुन्छ या नयाँ व्यवसाय गर्नुहुन्छ या नयाँ घर सर्दै हुनुहुन्छ भने त्यो घरसँग भएको घरपेटीको चाहिँ एग्रिमेन्टको बेला उद्योग वाणिज्यको चाहिँ रोहबाट राखिदिनु भयो भने भोलिको दिन सहज हुन्छ। र अहिले पनि घर व्यवसायले कति व्यवसायले दुई चारजना त मैले व्यक्तिगत रूपमा भनेको पनि छु, उहाँले यसमा बुझ्नुहोस्, अहिले दिन नसक्ने अवस्था छ, भोलि उसले छोडेको खण्डमा तपाईँको साफ सटरै लाग्ने हो। आज बजारभरि खाली भइरहेको छ अवस्था सटर, त्यस कारण यसलाई अलिक समन्वय गरेर आजको दिनमा केही दरहरू कायम गरी होइन घटाइदिनु भयो भने पक्कै पनि तपाईँको पनि एउटा पेसा होला, त्यो व्यवसाय पनि पेसा हो, यसलाई दुवै पक्ष मिलाएर जाँदाखेरि सहज हुन्छ भन्ने पनि मैले लागेर यसप्रति पनि मैले पहल गरिरहेको छु।
जस्तै यो मन्दीले जुन व्यापार व्यवसायहरू चपेटामा परिरहेको बेलामा तपाईँको हेटौँडा उपमहानगरपालिकाले पनि कर वृद्धि गरे, यहाँले पनि डेलिगेसन जानुभयो, तपाईँहरूसँग भद्र सहमति पनि भयो, तर त्यो सहमति चाहिँ कार्यपालिकाबाट चाहिँ कार्यान्वयन पनि भएन। अब यसलाई चाहिँ तपाईँको कार्यकालमा चाहिँ यो समस्यालाई समाधान चाहिँ कसरी गर्ने सोच बनाउनु भएको छ?
पक्कै हुन्छ होइन, यो कार्यपालिकाबाट सम्बोधन नभएको होइन, कार्यपालिकाबाटै एउटा सङ्कल्प प्रस्ताव त भएको हो। यो कस्तो हो भने आर्थिकको कुरा जोडिएको कारणले गर्दाखेरि, राजस्वको कुरा जोडिएको कारणले गर्दाखेरि यो घटाउने आधारहरू नभएको, फर्किने आधारहरू नभएको कारणले गर्दा मात्रै हाम्रो अलिकति भद्र सहमति भएको हो। अब आउने बजेट जुन तपाईँको आर्थिक वर्ष ऐन अन्तर्गत लागू हुन्छ र चैतदेखि नै यसको चाहिँ गृह कार्य सुरु हुन्छ, त्यसमा हाम्रो पनि समितिको सदस्य मगर उद्योग अनिवार्य रहेको छ। त्यसमा म आफै नेतृत्व गरेर जान्छु र त्यो अब आउने बजेटमा चाहिँ पहिलाको भन्दा पनि केही दर कायम गर्न मलाई लाग्छ घटाउने उस दर रेटमा चाहिँ म सफल हुन्छु जस्तो लाग्छ, म लागिरहेको छु, सफल हुन्छ।
अनि नगरपालिकाले कर वृद्धिलाई चाहिँ जुन सम्बोधन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ घटाएर लाने भन्ने कुरा पनि थियो, तर यो घटाउने उनीहरूको पहल कदमी भने राजस्व नै वृद्धि गरेर राजस्व कसरी सङ्कलन गर्ने र तपाईँको नगरपालिका चाहिँ कसरी चलाउने भन्ने कुरा मात्रै उनीहरू लागे। भनेपछि त्यहाँ तपाईँको अलिकति दुईवटा संस्थाबिच चाहिँ सहकार्य र समन्वयमा चाहिँ अलिकति कमी कमजोरी देखिया हो कि जस्तो महसुस भएन?
होइन, त्यो बेला हामीले भने नि, त्यो बेला बढाउने बेला पनि राजस्व परामर्श समितिमा हाम्रो बैठकमा सहभागी उद्योग वाणिज्य एउटा प्रतिनिधि सहभागी हुनुभएको थियो, तर त्यो समितिले बढाउने निर्णय गरेको छैन। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर त्यो बिना राजस्व परामर्श समितिले नै नागेर जुन नगर परिषदबाट पास भयो त्यसलाई धेरै नकोटौँ, त्यसलाई आपत्ति रहेन। तर के भने अब हाम्रो नगर पनि चलाउनुपर्छ, करबाट चाहिँ उठेकै राजस्वले नगरको विकास हुने हो, जनताको प्रतिनिधित्व गर्ने हिसाबले। तर के भने त्यो करको एमाउन्ट नघट्ने, तर हामीले यसलाई चाहिँ त्यसको पनि एउटा प्रक्रिया छ, त्यसको पनि एउटा हामीले गर्ने आधारहरू दिन्छौँ, हामीले क्षेत्र विस्तार गर्न सक्छौँ। र अहिले पनि दर्ता भएकाहरू कति पनि नगरपालिकामा समन्वय गरिरहेको अवस्था छैन, कर तिरिरहेको अवस्था छैन, एकैचोटि बन्द भएको अवस्था छन्। यसलाई समन्वय गरेर हाम्रो पनि यसमा सहयोग र साथ रहनेछ। त्यसकारण दायरा बढाएर करको दर घटाएर दायरा बढाएर नि उठाउने कस्टमा त्यसमा मलाई लाग्छ कमी हुँदैन, तर क्षेत्रगत समेट्यो भने पक्कै पनि यसको योजना चाहिँ सफल भइन्छ।
जहिले पनि हामी 25 मिटर सडक व्यवस्थापनमा चर्चामा आइरहेको छौँ हेटौँडा चाहिँ होइन, जस्तै 2031 सालदेखि लिएर 2081 सालसम्म पनि सडक विस्तार हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
होइन, यो अब यो हाम्रो पनि हामीले स्थानीय सरकार होस् या चाहिँ उद्योग वाणिज्य होस्, यो हाम्रो निकाय अन्तर्गत पर्ने त होइन। तर के भने निजी क्षेत्रको सामाजिक उत्तराधिकार संस्था कारणले गर्दा 25 मिटरको विकास हुनुपर्छ भन्ने हाम्रो पनि माग थियो। तर जहिले पनि उद्योग वाणिज्य विरोधी हो भन्ने जुन एउटा चाहिँ आशय छ, यो पक्कै पनि यसको म चाहिँ खण्डन गर्न चाहन्छु, यो होइन। तर के भने हिजो सडक ऐनभन्दा अगाडि बनेका घरहरू छन् जुन हेटौँडा पुरानो पुरानो छन्, ती घरको यहाँले देख्नुभएको छ र व्यावसायिक हातमा लाल पूजा भइरहेको अवस्था छ। अहिले पनि स्थानीय सरकारले धुरी करदेखि सम्पत्ति कर लिइरहेको अवस्था छ। यी सबैले हेर्दाखेरि वास्तवमै त्यो जग्गा धनी व्यावसायिकै हो भन्ने बुझिन्छ। तर सरकारले चाहे खण्डमा भोलि कुनै पनि दिन दिन सकिने भनेर हामीले कागज गरेका छौँ, सही हिसाब पनि गरेका छौँ, नगरपालिका नक्सा पास गरेर बोलेका पनि छौँ, त्यसमा पनि हाम्रो आपत्ति रहेन। तर के भने व्यवसायलाई सबभन्दा पहिला स्थापना गर्ने ठाउँ दिनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो। यो कुरामा स्थानीय सरकार हामी निजी क्षेत्रले सहकार्य जानु पऱ्यो भने राष्ट्रले सर्वोच्च अदालतले एउटा चाहिँ निर्णय गरिसकेको हो, कार्यान्वयन पक्ष ल्याउनु पऱ्यो कि यदि क्षतिपूर्ति दिनु छैन भने के कति कार्यान्वयन छैन र हिजो दिइसकेको भने आधारसहित पेस गरिदिनु पऱ्यो।
यदि होइन भने आजको दरको मूल्य बरु मूल्याङ्कन कमिटीमा बसौँ, त्रिपक्षीय बसौँ, एउटा कमिटी बनाउँ, त्यो कमिटीले दिएको मूल्यको आधारमा क्षतिपूर्ति दिनुपर्छ। तत्कालै भत्काउनलाई हामी खोल्ने बाटो योजनालाई अगाडि सारेकै छौँ। यदि अर्को एउटा 16 मिटर 25 मिटरको कुरो छ, यदि 16 मिटर राज्यले चाहिँ अहिले आर्थिक मन्दीले कारण ढुकुटीमा पैसा नभएको कारणले दिन सकिँदैन भने 16 मिटर हस्तान्तरण के अरे भत्काइदिएर पनि निःशुल्क रूपमा भत्काउन व्यवसायहरू तयार भएको हामीले बुझेका छौँ। 25 मिटर चाहिने हो भने क्षतिपूर्ति दिनु पर्यो। 16 मिटर भत्काएर बजार ठुलो हुन्छ भने बिना मुआब्जा भत्काउन सकिन्छ। यो कुरा मलाई लाग्छ अब चाँडै नै यसको निर्णयमा पुगिन्छ। मेरै कार्यकालमा चाहिँ यो चाहिँ यसको व्यवस्थापन अथवा भनौँ न हाम्रो बजारको चाहिँ विकास व्यवस्थापन र सडक फराकिलो हुन्छ जस्तो मैले अनुभूति पाएको छु।
जस्तै दिन प्रतिदिन सडकमा चाहिँ यातायातको चाहिँ चाप बढिरहेको छ, किनकि सडक सानो छ, दुर्घटना पनि हेटौँडामा दिनदहाडै बढिरहेको छ।
हजुर, हो, हजुर,
बाइपास रोडको वैकल्पिक बाटो चाहिँ सोच बनाएको छ, तर पनि त्यो वैकल्पिक बाटोलाई प्रयोग गर्न सकेको अवस्था छैन। बजार साँघुरो छ, जनघनत्व बढिरहेको छ भने यो त अब चाँडै नै यसको समस्याको चाहिँ सम्बोधन गर्नलाई चाहिँ लाग्नुपर्ने जस्तो देखिँदैन।
होइन, सबै यहाँको स्थानीय प्रशासन, राजनीतिक दल, आम हेटौँडावासी सबैजना चासोको विषय छ होइन। यो अहिले मलाई लाग्छ अहिले त अलिकति वर्षा पर्ने जिन्दगीको आरक्षण केही कुरो अप्ठ्यारो ट्याकल थियो, त्यो पनि फुकुवा भयो भने बुझ्न आएको छु। वास्तविक मैले बुझिसकेको छु छैन होइन। म अहिले पनि अहिले एक महिना पनि भएको छैन म निर्वाचित भएको। यो विभिन्न अहिले व्यवसाय र नगरपालिकासँग सम्बन्धहरू यस्तै म अलिअलि अगाडि बढिरहेको छु। विभिन्न घरपालका कुरा छन्, यो बिजनेस इन्क्युबेसन सेन्टर सञ्चालनमा ल्याउनलाई म अगाडि बढिरहेको छु। तर यो विषयमा चाहिँ सबैजना चासो र सबैजना केन्द्रित रहेको यो राष्ट्रकै एजेन्डामा भइसकेको छ। त्यसले गर्दा यो चाँडै नै यसको निष्कर्षमा पुगिन्छ। अहिले पनि मैले सुन्दै आएको छु, काठमाडौँबाट चाहिँ इन्जिनियरहरू आएर नि यो डाटाहरू कलेक्सन भइरहेको छ भनेर सुन्नु आएको छु। आजै मात्रै मैले पनि भेट्ने समय मागेको छु। त्यो विषयमा अझ विस्तृत जानकारी म लिनेछु र अझ के छ आगामी उसमा तपाईँको अन्तर्वार्ता फेरि दिने बताउन चाहन्छु।
जस्तै बजार दिन प्रतिदिन जनघनत्व बढिरहेछ, बजार पनि बढिरहेछ, बजार विस्तार गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। जस्तै अब तपाईँको हाम्रो सानो सीमाभित्र मात्रै दायरामा मात्रै हेटौँडा बजार रहेको छ नि, अब त्यो सीमाको दायराहरू बढाउनको लागि चाहिँ तपाईँहरूले गुरु योजना चाहिँ के के बनाउनु भएको छ?
हो, हो, हजुर, होइन, यस्तो हो, गुरु योजना भन्नाले तपाईँको अहिले यो मेन रोडभन्दा बाहिर तपाईँको पारिजात पथ भन्नुहोस्, कान्ति राजपथ भन्नुहोस् होइन, यता बसपाको पछाडितिर भन्नुहोस्, सबैतिर यो विकास भइसकेको अवस्था छ होइन। त्यो गुरु योजनामा यो सबै त्यहाँको तत्काल स्थान गर्नेलाई हुन्छ र अधिकांश यो बजार भत्किएको खण्डमा कति 20-25% त मलाई लाग्छ पछाडिको स्वरूपमा बिल्डिङहरू बनिसकेको अवस्था छ। र बाँकी तत्काल भत्काएको खण्डमा पनि हाम्रो बजेटको सुनिश्चितता नभइकन भत्काउनु हुन्न भन्ने मलाई लाग्छ, किन अस्तव्यस्त गर्नुहुन्न। भत्काइसकेपछि सबैले बनाउने हिसाबले चाहिँ गर्नुपर्छ। एउटा एउटा प्लानिङ गरेर नगरको एउटा चाहिँ आफ्नो आकर्षक हुने हिसाबले होइन त्यो एउटा व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। किनभने हाम्रो बागमती प्रदेशको राजधानी भएको कारणले गर्दाखेरि राजधानीको शोभा झल्किने गरी बनाउनुपर्छ होइन। जति बनेका छन् नयाँ गतिले बन्यो होला, अब उपरान्त बनेका खण्डमा चाहिँ योजनासहित बनाउनुपर्छ। यसमा भोलि भत्किसकेपछि बनाउने बेला हाम्रो नगरपालिकासँग हाम्रो सम्बन्ध सहकार्य भएर नै अगाडि बढ्छौँ। एउटै योजना चाहिँ बनाउनु छ हाम्रो प्लानिङ छ।
बजार बढिरहेको छ, फोहोर पनि बढिरहेको छ। फोहोर व्यवस्थापन गर्नको लागि डम्पिङ साइट पनि खासै सान्दर्भिक रहेन भन्ने कुरा छ। तपाईँको हरेक साल चाहिँ तपाईँको डम्पिङ साइटमा चाहिँ आगलागी हुन्छ, त्यसको धुवाको प्रदूषणले चाहिँ आसपासका बासिन्दाहरूलाई धेरै असर गरेको छ। हालसालै पनि त्यो समस्या देखियो होइन। जस्तै उद्योग वाणिज्य सङ्घमा त व्यावसायिक साथीहरू त सदस्यता पनि छन्, उहाँहरूबाटै त्यो फोहोरहरू पनि गएको हुन्छन् होइन। अब यो डम्पिङ साइटलाई चाहिँ अलिकति व्यवस्थापन गर्न चाहिँ स्थानीय सरकारसँग चाहिँ यहाँहरूको भूमिका चाहिँ के रहनेछ?
होइन, यो अस्ति भर्खरै आएको कुरो हो। राप्ती रोडमा जुन एउटा अव्यवस्थित रूपमा डम्पिङ भएको थियो त्यसलाई चाहिँ हामी बसेर कुरा गरिसकेका छौँ। अब तत्काल नै यो एउटा जसले एउटा ग्रिन सिटी नामक संस्थाले यो चाहिँ यसको चाहिँ एग्रिमेन्ट गरेको छ र नगरपालिकाले मलाई लाग्छ 2 वर्ष कि 3 वर्ष भनेर सुन्न आएको छु। तर त्यो समयभित्रै पनि एउटा त्यो व्यवस्थित गर्ने जुन अहिले त अत्याधुनिक जस्तै मेसिनबाट चाहिँ मल कम्पोस्ट मलहरू निकाल्न सकिनेछ होइन, काम लाग्ने चिजहरूलाई चाहिँ त्यही अनुसार चाहिँ युज गर्न सकिन्छ। नसकिने चिजलाई मलबाट निकाल्ने एउटा प्रविधि छ जुन चितवनमा नै मैले देखाएको छु। तत्काल मैले स्थानीय सरकारलाई अनुरोध गरेँ, एकपल्ट चितवनमा म लान्छु, म त्यसको फिल्ड भिजिटमा गरेर त्यस्तो खालको प्रविधि तत्काल जडान गर्नुपर्छ। अन्यथा यसरी त अव्यवस्थित रूपमा फोहोर फाल्ने, जथाभावी आगो लगाएर दूषित गराउने यो काम तत्काल बन्द गर्नुपर्छ भनेर एक किसिमको हाम्रो सहमति भइसकेको छ। मलाई लाग्छ अब त्यही अनुसार अगाडि बढ्नेछ।
जस्तै हरेक वर्ष बर्सातको समयमा पनि हेटौँडा बजारकै केही क्षेत्रहरू चाहिँ डुबान पर्छ, जस्तै ढल निकासाहरू राम्रो पनि भइरहेको अवस्था पनि छैन। त्यसले गर्दा नि बजारलाई पनि असर गरेको छ। व्यावसायिक साथीहरू पनि जहिले पनि उनीहरू समस्यामा पीडित छन्, उनीहरूको आवाज सुनेनन् भन्ने कुराहरू छ। भनेपछि अब यो ढल व्यवस्थापनको लागि जुन बर्सातको समयमा चाहिँ पानी जम्ने समस्याहरू छन्, त्यसको लागि चाहिँ बजारलाई चाहिँ अब यहाँहरूले चाहिँ स्थानीय सरकारसँग चाहिँ त्यो समस्यालाई समाधान कसरी गर्नुहुन्छ?
त्यो त मैले भने मेरो क्षेत्र अधिकारभित्र नपरेको कुरो हो। स्थानीय सरकारले हामीले जगजगाउने हो, सकिन्छ।
सहकार्य र सहजीकरण त गर्न सकिन्छ नि।
स्थानीय सरकार चाहिँ भने विशेष गरी अहिले बसपार्क क्षेत्रमा त अहिले पानी पर्ने डुबान क्षेत्र छ। मैले त्यहाँको वडा अध्यक्षसँग सम्पर्क गरिसकेको छु। अब उहाँहरूको नि आफ्नै बजेट सीमा हो, तोकिएको कारणले गर्दाखेरि यो पालि गर्न नसक्यो। केही हदमा चाहिँ पाइपहरू फेर्ने, ढलहरू सफा गर्ने काम भइरहेको छ र भोलिको दिनमा तत्काल यसलाई सम्बोधन गर्नेछ भनेर उहाँले पनि मलाई भनिसक्नु भएको छ र बजेटको योजना पनि पार्छु भन्नुभएको छ। अब यो कुरो भने मेरो क्षेत्रका अधिकारभन्दा बाहिर भए तापनि तर समग्र हेटौँडावासीको व्यवसाय त्यहाँ रहेको कारणले गर्दाखेरि मेरो पनि जिम्मेवारी हुने हुँदा मैले स्थानीय सरकारसँग यो विषयमा व्यापक रूपमा उठाइसकेको छु र काहीँ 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 काम पनि सुरु भइसकेको, पाइपहरू सानो पाइपलाई ठुलो पाइपमा परिणत भइसकेको पनि अवस्था छ।
जस्तै यो अटो भिलेजको हरेक साल अटो भिलेजको चाहिँ अवधारणाहरू आइरहेको छ, अटो भिलेज अटो भिलेज भनेर। जस्तै वर्कसपहरू, ग्यारेज लाइनहरूलाई चाहिँ एउटा स्थानान्तरण चाहिँ गर्ने अनि व्यवस्थित सहरीकरणको एउटा योजनामा चाहिँ लागेको छ। तर अटो भिलेजको योजना अहिलेसम्म कार्यान्वयन हुन नसक्नुको कारण
कारण त एउटा बजेटकै अभाव हो। यो दुईपल्ट बजेट विनियोजन भएको हिसाबले मलाई लाग्छ प्रदेश सरकारले नि 2 करोड कि 3 करोड ठ्याक्कै मैले भन्न सकिनँ, त्यति दिएअनुसार अहिले त्यहाँ चाहिँ बाटोघाटो पोल गर्ने काम र प्रोटेक्सन भइसकेको छ। र एकैचोटि अब सरकारले बजेट विनियोजन नगरेको अवस्थामा तत्काल यत्र व्यवसाय गरेर त्यहाँ जाने वातावरण छैन। सुरक्षाको कुरा आउँछ होइन, बाटोघाटो नालाको कुरा आउँछ, बिजुली बत्तीको चाहिँ ठुलै मात्रामा त्यसको चाहिँ राम्रैसित खपत हुने ठुलै ट्रान्सफर्मर राख्नुपर्ने हुन्छ। यी यावत कारणले गर्दाखेरि बजेटकै सुनिश्चितता नभएको कारण र भएको बजेटको चाहिँ सीमित काम भएको कारणले गर्दाखेरि ढिलो भएको हो होइन। यसमा नगरपालिका पनि एकदम चासोको विषयमा हेरिरहेको छ, प्रदेश सरकारले चासोको विषयमा हेरिरहेको छ र हामी निजी क्षेत्रको व्यवसायले यसको चासोको विषयमा हेरिरहेको छौँ। त्यसले गर्दाखेरि हरेक वर्षमा चाहिँ यसको बजेट विनियोजन गर्दै लाग्नुपर्छ। अब लाग्छ अब आउने बजेटले अलिक केही हद 8-10 करोड विनियोजन हुन सकेमा पक्कै पनि तत्काल लागू हुने, चालु हुने अवस्था चाहिँ देखिरहेको छु।
जस्तै बजार क्षेत्रमा चाहिँ महिला, वृद्ध, अपाङ्ग, बाल मैत्री शौचालय र स्तनपान कक्षको व्यवस्थापन गरिदिएको खण्डमा चाहिँ तपाईँको बजारमा हिँड्ने पैदल यात्रीहरूलाई चाहिँ सहजता हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। अब यो खालको कार्यक्रमलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यस्तो त्यो अब यो नहुने कुरो भन्दाखेरि किनभने अहिले हामी बजार भत्काउन भनेर एउटा चाहिँ विकास गर्न फराकिलो गर्ने भन्ने योजना अगाडि बढिरहेको छौँ भने फेरि यो यस्तो चिजहरू ल्याउँदाखेरि यो बजेट विनियोजन गर्नै सक्दैन कि फेरि लगेर 25 मिनट बजेट फसायो गऱ्यो भन्छ। तर मेन बजारमा सार्वजनिक ठाउँहरू भइरहेको अवस्था छैन। जस्तै जिल्ला प्रहरी कार्यालय, हेटौँडा अस्पताल, जुन सरकारी निकायको कार्यालयहरूमा त यसको व्यवस्था भइसकेको अवस्था छ। सार्वजनिक ठाउँमा त तपाईँको चाहिँ अहिले बजेट विनियोजन गर्दा फेरि भोलि प्रश्न चिन्ह उठ्छ। त्यसले गर्दा यो जब फराकिलो नभइजेल यसको चाहिँ कार्यान्वयन होला जस्तो मलाई लाग्दैन।
जस्तै अब पर्यटनको पनि कुराकानी गरौँ न। जस्तै मकवानपुर उद्योग वाणिज्य सङ्घमा एउटा पर्यटन समिति पनि छ अनि मकवानपुर पर्यटनको लागि पनि व्याप्त एउटा सम्भावना बोकेको ठाउँ छ। तर पनि पर्यटन क्षेत्रको चाहिँ यस्तो प्रचुर सम्भावना हुँदाखेरि पनि पर्यटन समितिबाट राम्रोसँग चाहिँ काम गर्न नसकेको अवस्था र स्थानीय सरकारले पनि त्यसमा भूमिका खेल्न नसकेको अवस्था र हाम्रो यहाँ मकवानपुर जिल्ला र हेटौँडाको आसपासमा रहेको पर्यटकीय क्षेत्रहरूको पनि प्रचार प्रसार र विकासमा पनि खासै वृद्धि विकास नभएको देखिएको छ।
हजुर,
अब यहाँको कार्यकालमा र यहाँहरूको समिति, पर्यटन समिति जुन छ त्यसलाई चाहिँ कसरी चाहिँ परिचालन गर्नुहुन्छ?
ठिक भन्नुभयो। जस्तै अहिले पहिलाभन्दा धेरै नै विकास त भएको छ, पर्यटन स्थल बनेको छ। तर के प्रचार प्रसार हामीले व्यापक रूपमा गर्ने हो, जिल्ला अध्यक्ष अवलोकन भ्रमण गरेर सबै कुरो सेयर गर्ने हो, आमन्त्रित गर्ने हो। नजिकको बोर्डरमा इन्डियामा छन् साथीहरू हुन्छन्, वीरगन्जको डुवर्स हुन्छन्, उहाँसँग सहकार्य गरेर कमसेकम शुक्रबार शनिबार एक वान नाइट स्टे गर्ने हिसाबले वातावरण चिसो, भौगोलिक राम्रो, सफा सुग्घर होइन। तपाईँको यहाँबाट 3 घन्टामा चाहिँ 3000 फिटको माथि उचाइमा राम्रो राम्रो होटलहरू, राम्रो राम्रो तालहरू, राम्रो राम्रो गुम्बाहरू, राम्रो राम्रो भेडा फार्महरू देख्न सकिन्छ। त्यसले गर्दाखेरि हामीले गर्ने भनेको समितिले प्रचार प्रसार नै हो र जिल्लाभर देशमा चाहिँ मेल इमेल गरेर ब्रोसरहरू बाँडेर होइन जति सक्दो धेरै चाहिँ सबै क्षेत्रका मान्छेहरूलाई भित्राउने नै हाम्रो उद्देश्य हो। त्यसमा हाम्रो समिति सक्रिय भएर लाग्ने छ र यहाँले पनि सबै क्षेत्रबाट हेटौँडाको नगर, तपाईँ पनि हेटौँडा नगरको वासी भएको कारणले गर्दाखेरि सबै क्षेत्रबाट रेडियोबाट प्रचार प्रसारबाट यसलाई निःशुल्क गरेर हुन्छ या भनेर हुन्छ होइन, भित्राउनु पऱ्यो। भित्राएपछि समग्र पर्यटनले गर्दा सबै क्षेत्रको व्यवसायहरू चलायमान हुन्छ। यसमा हामीले जोडसित लाग्ने छौँ। यो समितिले मलाई लाग्छ अब धेरै नै हाम्रो चाहिँ भएको मठ मन्दिरदेखि लिएर पार्कहरूदेखि लिएर सबै क्षेत्रको चाहिँ प्रचार प्रसार गरेर नै ल्याउने उद्देश्य हामी अगाडि बढेका छौँ।
जस्तै हेटौँडा औद्योगिक नगरी पनि भनिन्छ, औद्योगिक क्षेत्र पनि ठुलो छ, त्यही माथि अर्को पनि मयुरधाममा पनि औद्योगिक क्षेत्रको चाहिँ सम्भावना भनेर क्षेत्र पनि छुट्याइसकेको अवस्था छ। तर यो आर्थिक मन्दीले गर्दा औद्योगिक क्षेत्रमा पनि असर गरेको छ। भनेपछि अब उद्योग सङ्घसँग औद्योगिक क्षेत्रहरूलाई पनि कसरी कोअर्डिनेसन गरेर चाहिँ तपाईँले लाने सोच बनाइराख्नु भएको छ?
होइन, त्यो हामीले दुवै संस्थासँग एक किसिमको हाम्रो बैठकमा बसिसकेको छ। नयाँ उद्योगहरू खोल्नलाई पहिले चाहिँ जुन एक किसिमले त्यो क्षेत्र त छुट्याइयो, पूर्ण रूपमा पूर्वाधार तयार भइरहेको अवस्था छैन। यसलाई औद्योगिक क्षेत्र विकास हामी बसिसकेका छौँ, उद्योग सङ्घसँग पनि बसिसकेका छौँ होइन। अब जो इन्ट्रेस्टेड भएको उद्योगहरू ल्याउनलाई हामीले आफूले जाने बुझेका अन्तर्राष्ट्रिय होस् या राष्ट्रिय होस् सबै क्षेत्रका उद्योगहरूलाई ल्याउनलाई पहल गर्ने र नयाँ उद्योग खोलेको खण्डमा कति वर्षसम्म कसरी चाहिँ हामीले एउटा चाहिँ करमा होस्, अब त्यहाँ लगानी उसमा चाहिँ दरमा होस् या चाहिँ बिजुलीमा होस्, केही हदसम्म छुट दिएर चाहिँ एउटा नयाँ उद्योग स्थापना गर्नुपर्छ भन्ने एउटा चाहिँ योजना नै बनाइरहेका छौँ। त्यसमा हामी गृह कार्यमा लागिरहेका छौँ। मलाई लाग्छ अब यो दोस्रो म औद्योगिक क्षेत्र मयुरधामको चाहिँ अब सञ्चालन गर्ने अन्तिम अन्तिम चरणमा पुगेका छौँ। त्यो उद्योगहरू आउने क्रम जारी नै हुनेछ।
जस्तै हामीले बजारलाई चलायमान गर्नको लागि अथवा बजारका चाहिँ व्यावसायिक साथीहरूलाई बजार व्यवस्थापनसँग चाहिँ जोडेर चाहिँ काम गर्नको लागि सहजीकरणको लागि पनि तालिमहरूको पनि आवश्यकता पर्छ। जस्तै अब आन्तरिक राजस्व कार्यालयहरूले पनि बेला बखतमा तपाईँहरूसँग सहकार्य गरेर तालिमहरू दिइरहेको छन्। जस्तै अब कहिलेकाहीँ अनुगमन जाँदाखेरि बिल बिजक, अडिट यी यावत कुराहरूले गर्दा उनीहरूलाई झमेला भइरहेछन् भनेपछि अब व्यापारी साथीहरूलाई, व्यावसायिक साथीहरूलाई चाहिँ यी खालको कार्यक्रमहरूलाई चाहिँ जोडेर चाहिँ लानलाई चाहिँ यहाँले कस्तो खालको भूमिका खेल्नुहुन्छ?
होइन, अहिले आइसकेको छ। जस्तै अहिले चाहिँ कपडाको व्यवसायमा एउटा चाहिँ सुन व्यवसायमा जुन समस्या आएको छ, जुन 2077मा निर्देशिका भएको अहिले आएर कार्यान्वयन गर्ने पक्षमा राष्ट्र लागिरहेको छ है। त्यो कुरो मैले हिजो मात्रै जानकारी भएअनुसार कर कार्यालयको मैले चिफ साहबसँग कुरा गरिसकेको छु। वास्तवमा के हो, व्यवसायले बुझ्न नसकेर नतिर्या हो या राष्ट्रको चाहिँ एउटा दमन रूपमा गइरहेको हो या चाहिँ यसको बिचको मध्यबिन्दु के हुन्छ भनेर हामीले चाहिँ एउटा कर शिक्षा तालिम तत्कालै 2 दिनपछि मैले सुनचाँदी व्यवसाय सङ्घलाई कर कार्यालयमै मैले एउटा इन्ट्रेक्सन अथवा भनौँ न अन्तर्क्रिया कार्यक्रम राख्दैछु भने जो व्यवसाय जुन क्षेत्रको परेको खण्डमा हामीलाई जानकारी होस्, हामीले तत्काल नै कर कार्यालयको अधिकृतज्यूहरूसँग चिफ साहबसँग कुरा भइसकेको छ। उहाँले सहजीकरण गर्ने, व्यवसायलाई पनि वास्तविक के हो कुरो, केही कुरो सुधार्नु छ भने त्यो पनि बुँदागत रूपमा लेखेर आगामी योजना पनि पार्न सकिने र भएकोलाई यसरी कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर उहाँले नि सकारात्मक लिनुभएको छ र हाम्रा व्यवसायहरूलाई मैले यसो जोडिसकेको छु। मलाई लाग्छ त्यही हिसाबले अगाडि बढ्दाखेरि सहज होला। अब अहिलेको सरकारको नीति अनुसारलाई र हामीले दिन नसक्ने कारण के हुनसक्छ त्यो त अब दुई पक्षपछि पनि पक्कै पनि एउटा निचोड त आउला। त्यस कारण अहिले जुन कुरो दुई तिनवटा उठाएको छ त्यसको एउटा चाहिँ मैले सुरुवात भइसकेको छ। 2 दिनपछि एउटा अन्तर्क्रिया कार्यक्रममा यही रेडियो मार्फत पनि मैले यहाँलाई जानकारी गराएँ। अहिले पहिलो चरणमा सुनचाँदी व्यवसाय सङ्घलाई परेको समाधान 2 दिनपछि मैले क्लास राख्दैछु। त्यो क्लासमा यहाँको सहभागी हुनुहोस् र आफ्नो कुरा राख्नुहोस्, उसको करको कुरो पनि बुझ्नुहोस्। हामी एउटा बिच मध्यमा बिन्दुमा गएर चाहिँ समाधान हुन्छ।
जस्तै व्यावसायिक दर्ताको कुराहरू पनि आउँछ नि। जस्तै व्यावसायिक दर्तामा चाहिँ घरेलु अहिले तत्काल त पहिला त घरेलु तथा साना उद्योग कार्यालय थियो भने अहिले उद्योग तथा वाणिज्य कार्यालय भनिन्छ। जस्तै नगरपालिका चाहिँ 3 लाखदेखि लिएर 5 लाखसम्मको चाहिँ पुँजी भएकोहरू चाहिँ नगरपालिकामा मात्रै व्यवसाय दर्ता गरे पनि घरेलुमा गर्नु पर्दैन भन्ने छ। तर घरेलु र नगरपालिका बिचको चाहिँ एउटा फ्र्याक्सन छ यो बिचमा चाहिँ दुईतिरै गर्नु, घरेलुले हामीका पनि हुनुपर्छ, नगरपालिकाले हामीका पनि हुनुपर्छ भन्ने जुन यिनीहरूको ऊ छ, कन्ट्रोभर्सरी कुराहरू छ। अब यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? व्यवसायिकहरू कता जाने भन्ने कुरामा अलमल्ल परेको अवस्था पनि देखिन्छ नि।
होइन, अब यस्तो छ, अहिले घरेलुमा जाने पनि नगरपालिका हुने पनि जुन छ, नगरपालिका नि व्यवसाय कर तिर्न पनि एक न एक समातिने देखिने र घरेलुमा तिर्ने त्यस कारण अहिले हुँदा त वडा पनि कुरा सुन्न आएको छ। यो विषयमा व्यापक रूपमा हाम्रो उठिसकेको छ कुरो होइन। अब यो मेरो मैले सहज गर्ने र समन्वय गर्ने र उठाउने कुरो हो होइन। यो घरेलु उठाएको छ, नगरपालिका उठाएको छ, सम्बन्धित हाम्रो गोष्ठीहरू पनि यो कुरो उठेको छ। तर एउटै व्यवसाय कति ठाउँ दर्ता गर्ने त, कम्पनी रेजिस्ट्रेसन गरेर गर्न पनि, वडामा गर्न पनि, घरेलु गर्न यो भएन, एकद्वार प्रणाली हुनुपर्छ भनी भन्दै गर्दाखेरि यहाँका प्रदेशका मान्यज्यूहरूलाई पनि यो कुरो भइसकेको छ, स्थानीय सरकारमा भइसकेको छ। अब यो त्रिपक्षी चौपक्षी बसेर नै सहजीकरण गर्ने हो। तर जे भने व्यवसायले एकतामा दर्ता भएको खण्डमा सहज रूपमा चाहिँ कर पनि तिर्न सक्ने, यस्तै कारणले गर्दा हो जहाँ पनि तिर्न नसकिरहेको, टार्गेट अनुसार उठाउन नसकेको कारण हो। त्यस कारण यो हुनु हुँदैन भन्ने हाम्रो मैले यो विषयमा लबिङ गरेर उठाएको छु। हेरौँ सफल भइन्छ होला।
जस्तै हरेक साल चाहिँ तपाईँको गुणस्तर तथा नापतोल विभागबाट चाहिँ बजार अनुगमन हुन्छ। जस्तै अब यो नापतोलसँग चाहिँ व्यापार व्यावसायिक साथीहरू चाहिँ साह्रै नै पीडामा परेका छन्। कतिपय साथीहरू त नापतौल विभागको तपाईँको अनुगमन आउँदाखेरि उनीहरूलाई चाहिँ कारवाही गर्दाखेरि जेल सजाय पनि भोगेर आएको अवस्था छ। नापतौलको विषयमा चाहिँ जनचेतना नभएर हो कि अथवा नापतौलको विषयमा चाहिँ व्यावसायिक साथीहरूलाई चाहिँ हामीले अन्तर्क्रियाहरूमा चाहिँ जोड्न नसकेर त्यसको चाहिँ ज्ञानको कमीको कारणले गर्दाखेरि हो कि यो नापतौल विभागको जुन अनुगमनको कारणले गर्दा उनीहरू आतङ्कित हुने अवस्था छ। अब यो यसको न्यूनीकरणको पाठ चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो हामीले त एउटा बागमती प्रदेशको राजधानी भएको कारणले गर्दाखेरि नापतोल अफिसै यहाँ सञ्चालन ल्याउनुपर्छ विशेष रूपमा लागेका छौँ। हरेकपल्ट उठाएको छौँ, हरेक मन्त्रीहरूलाई डेलिगेसन गएका छौँ, पत्राचार गरेका छौँ। तर किन हो आजसम्म दुर्भाग्य भन्नुपर्छ, यत्रो राजधानीमा एउटा नापतोलको कार्यालय छैन। र त्यो नहुँदै गर्दा यहाँको व्यवसायीहरूलाई समग्रलाई समेट्ने गरी हामीले चाहिँ साथ दिने शिविर पनि यहाँ ल्याइरहेका छौँ पहिल्यैदेखि, त्यो पनि कन्टिन्यू रूपमै छ। तर त्यो के भने मैले अब राष्ट्रले बनाएको उसमा चाहिँ नीति नियममा मैले उल्लङ्घन गर्ने कुरो आउँदैन, मेरो चाहिँ त्यो करेक्सन गर्ने म निकाय पनि होइन। तर के भने त्यो व्यवसायलाई पनि त्यो नीतिमा छिरेर आफ्नो चाहिँ नवीकरण गर्नलाई आह्वान गर्छु। हाम्रै पनि कमजोर छ, यहाँलाई सहज रूपमा एउटा नीति संस्था उद्योग वाणिज्य सङ्घले हरेक वर्ष हाम्रो भवनमा चाहिँ नापतोल चाहिँ शिविरै ल्याउँछौँ, त्यो शिविरमा आइदिनु पर्यो र नयाँ दर्ता नयाँ व्यवसाय गर्नुभन्दा पहिला चाहिँ नापतोलसँग स्वीकृति लिनुपर्छ। तर यी कुरो लाग्नु त पर्छ, गर्नुपर्छ कि हामी पनि सचिनुपर्छ। हामीले चाहिँ यो सबै उद्योग वाणिज्य सङ्घले गर्छ, हामी किन गर्ने भन्ने हिसाबले चल्दैन। राष्ट्रको आफ्नो नीति नियम छ, आफ्नो पोलिसी छ, त्यो पोलिसी हामी छिर्नु सक्नुपर्छ। छिर्नलाई बाधा वञ्चित कहाँ छ भने त्यसको फुकुवा गर्न हामी तयार छौँ। त्यसले गर्दाखेरि नापतोलको यो टर्म्स अफ कन्डिसनमा यो मेरो सब्जेक्ट पनि नभएको कारणले गर्दाखेरि यो यसमा आर्थिक सुधार र केही सुधारहरू उसमा चाहिँ हामी कार्यक्रम भइरहन्छ, त्यसमा हामी लेखेर पठाउने कुरोमा स्वाभाविक कुरो भयो, त्यो हुने कुरो। बाँकी कुरो भन्दा मन्त्रालय स्तरमा हुने कारणले गर्दाखेरि यो हामीले पत्राचार हामीले सुझावको रूपमा पठाउने हो, बाँकी कार्यान्वयन पक्ष त सरकार भएको कारणले गर्दाखेरि तर भएको नीति नियममा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
जस्तै नापतौलको एउटा नियम पनि रहेछ नि त, जस्तै तपाईँको पसल दर्ता भएको मितिले 35 दिनभित्रमा चाहिँ उनीहरूले ढकतराजुहरू नाप सम्बन्धीको सबै कुराहरू चाहिँ लिइसक्नुपर्छ भन्ने छ।
35 दिनबाट लिइसक्नुपर्छ।
तर कतिपय ग्रामीण भेगतिर जुन व्यवसाय गरेर बसिराख्नु भएको छ उहाँहरूले त त्यो दर्तै नगरिकन पनि ढकतराजहरू चलाइरहेको अवस्था छ। यदि उनीहरूले अनुगमन गरेको खण्डमा त उनीहरू त कारवाहीको भागीदारी र जेल सजाय भोग्नुसम्म ठाउँमा पुग्छन् भने अब यसको लागि सचेतनाको लागि त जस्तै यहाँहरू जस्तो एडभोकेसी गर्ने संस्थाहरूले त पहल कदमी गर्नुपर्छ जस्तो लाग्दैन?
त्यस ठिक हो। त्यसको कुरो चाहिँ कस्तो छ भने हामीका सदस्य भए मात्रै हामीले हेर्नुपर्छ भन्ने मान्यता होइन, तर स्थानीय पालिकाहरू वडाहरू भएको कारणले गर्दाखेरि हामीले यो विषयमा सर्कुलेसन गरिसकेका छौँ, गर्नुपर्छ। कति अलि अगाडि गरेका थियौँ होला, प्रभावकारी रूपमा लागू भइसकेको छैन भने गाउँघरमा हाम्रो क्षेत्रभन्दा बाहिर रह्यो, हाम्रो गाउँघरमा सदस्य पनि छैन, शाखा पनि छैन, कुनै पनि नभएको कारणले गर्दाखेरि, तर त्यो पालिका स्तर पालिकाहरू भएको कारणले गर्दाखेरि पालिका चाहिँ हाम्रो सम्बन्ध सधैँ रहिरहन्छ। पालिकालाई भने चाहिँ यदि तपाईँको कोही गाउँमा, कोही पालिकामा, कोही वडामा यस्ता चाहिँ नयाँ व्यवसाय दर्ता गरेको छ भने सबभन्दा पहिला चाहिँ यो चाहिँ वातावरण गरिदिनुहोस् भनेर शिक्षा एउटा चाहिँ दिनुपर्छ। त्यसले पनि मैले राम्रो कुरो उठाइदिनु भयो होइन। यो विषयमा मलाई अझ गम्भीर भएर लागेर सम्पूर्ण पालिकाहरूले पत्राचार गर्नेछु।
यो नापतौलको जहिले पनि अनुगमन आउँदा चाहिँ साना व्यापारीहरू चाहिँ जहिले पनि समस्यामा पर्छन्, अब ठुलोहरूलाई चाहिँ खासै अनुगमन नभएको अवस्था नै पाइन्छ। भनेपछि सामान्य किराना, मासु पसल, सुनचाँदी पसल व्यवसाय गर्नेहरू चाहिँ जहिले पनि पीडित भएको अवस्था छ यो नापतौल विभाग अन्तर्गतबाट। अनि त्यसले गर्दाखेरि यसको सहजीकरणको पार्टमा चाहिँ आउने दिनहरूमा चाहिँ अब कस्तो खालको कार्यक्रमहरू गर्दा चाहिँ प्रभावकारी होला जस्तो यहाँलाई लाग्छ?
यस्तो अब मैले भने सबभन्दा पहिला त नाप्तोलको अफिसै भएको खण्डमा त एकदम राम्रो हुन्थ्यो। यदि भएन भने व्यवसायले कस्तो चिज अप्ठ्यारो भयो किन त्यो त हामी सधैँ साथमा छौँ त, हामीलाई थाहा हुनु पऱ्यो, भन्नु पऱ्यो। साना व्यवसाय होस्, सुनचाँदी होस् होइन, यसको नीति नियम छ, त्यो नीति नियममा त छिर्नुपर्छ। हेर्नुहोस्, मैले चाहेर म भनिदिउँला गर्दैन भन्ने कुरो यस्तो झुटो आश्वासन गर्नु हुँदैन। तर यदि नियम र प्रक्रियामा छिर्दा छिर्दै दण्ड र जरिवाना छ त हामी सिङ्गो उद्योग लागिरहेको छौँ, भोलि पनि लाग्छौँ, हिजो पनि लागेका थियौँ। त्यसले गर्दाखेरि यो व्यवसाय सञ्चालन गरिसकेपछि र राज्यले दिएको नीति र नियममा त छिर्नै पर्छ। हेर्नुहोस्, त्यसमा मेरो यसमा कुनै कमेन्ट छैन। त्यसले गर्दाखेरि जे समस्या छ समाधान गर्न उद्योग तत्पर तयार छ, सधैँ साथ छ, तर थाहा पाउनु पऱ्यो, भन्नु पऱ्यो, आउनुहोस्, यहाँको समस्या समाधान हामी गराउँछौँ।
जस्तै बजारमा उपभोक्ताहरूलाई चाहिँ अब कतिपय दर रेटहरूमा पनि असर गरिरहेको छन् अनि मूल्य सूचीहरूका कुराहरू पनि उठिरहेछन्। अब मूल्य सूचीहरूलाई चाहिँ एकद्वार प्रणालीबाट चाहिँ हरेक व्यावसायिकहरूको चाहिँ तपाईँको ढोकामा चाहिँ मूल्य सूचीहरू चाहिँ अङ्कित गर्नको लागि चाहिँ कस्तो खालको चाहिँ पहल कदमी गर्नुहुन्छ?
त्यसको लागि राम्रो कुरो छ। यो चाहिँ अब कालाबजारी भन्ने कुरो आउँछन्, मनलाई रूपमा चाहिँ अहिले चाहिँ यो नाफामूलक लिएर जाने कुरा छ। यसलाई चाहिँ अब खाद्यान्नमा होस्, होटलमा होस् होइन, अब कस्मेटिकहरूमा यसको कुनै मूल्य नै थाहा हुँदैन, क्वालिटीमा फरक थाहा हुँदैन। जुन दैनिक उपयोगी सामानहरूको चाहिँ एउटा दर रेट कायम हुने हिसाबले हामीले एउटा चाहिँ दर रेट झुन्डाउने हिसाबले चाहिँ एउटा व्यवस्थित गर्दैछौँ। हामी आफैले उद्योग वाणिज्य एउटा चाहिँ फ्ल्याक्स बनाएर हरेक दोकान दोकानमा चाहिँ आफ्नो दर रेट चाहिँ दैनिकी अपडाउन भएको खण्डमा त्यसलाई चाहिँ करेक्सन गर्ने हिसाबले एउटा पाटिका नै बनाएर राख्ने योजना लागेको छु।
जस्तै अनि बजार अनुगमनमा जस्तै गुणस्तरको कुराहरू पनि आउँछ, खाद्यका कुराहरू पनि आउँछन् होइन। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरूसँग सहकार्य गरेर चाहिँ बजार अनुगमनमा चाहिँ गुणस्तर छ कि छैन भन्ने खालको अनुगमनका कार्यक्रमहरू चाहिँ यहाँले कसरी अब गर्नुहुन्छ?
होइन, त्यो हामी अनुगमन पार्ट हामीले गर्ने होइन, सहजीकरण गर्ने हाम्रो उपस्थिति अनिवार्य हुन्छ र समग्र उपभोक्तालाई चाहिँ अहित हुने गरी हामीले पनि गर्नु हुँदैन, बेच्नु हुँदैन।
सहजीकरणको पार्ट।
डेट एक्सपायर सामान किन्नुहोस्, गुणस्तरविहीन सामान किन्नुहोस्, राख्नु हुँदैन। हाम्रो अनुगमन पनि हुन्छ। त्यो अनुगमन पार्टमा चाहिँ सबैले सरकारले पनि हामीले सहयोग गर्नुपर्छ र व्यवसाय पनि सचेत हुनुपर्छ। त्यही अनुसार सबै व्यवसायलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
अनि व्यावसायिक साथीहरूको चाहिँ हकहित र सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूसँगको सहकार्य र समन्वयमा चाहिँ यहाँहरूको पहल कदमी चाहिँ कस्तो रहनेछ आउने दिनहरूमा?
राम्रो रहन्छ, सबैसँग सम्बन्ध छ। परेसम्म जानै नपरोस् दुवै क्षेत्रमा, परे खण्डमा एक राम्रो सम्बन्ध छ, त्यस इजी सहज रूपमा सहजीकरण हुन्छ।
जस्तै अब सडक दुर्घटनाहरू पनि मकवानपुर जिल्लामा र आसपास बजार क्षेत्रहरूमा पनि बढिरहेको छ। जस्तै यहाँहरूको संस्थासँग यातायातसँग जोडिएका सङ्घ संस्थाहरू पनि आबद्ध छन्। अब उहाँहरूसँग चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ कस्तो खालको पहल कदमीहरू गर्नुहुनेछ?
न्यूनीकरणलाई अहिलेको हकमा पार्किङ व्यवस्थापन तत्काल गर्नु पर्यो। दोस्रो विकल्प भनेको सडक विस्तारै हुनुपर्छ। सानो जनघनत्व र व्यवसाय चाहिँ बढेरमा बढ्ने, बाटोघाटो सानो हुने, न्यूनीकरण त सम्भावना न्यून छ। त्यसले गर्दा भएको साधन स्रोतलाई चाहिँ अहिले ट्राफिकसँग हाम्रो एक किसिमको बैठक भइसकेको छ, फेरि पनि हुँदैछ र अहिले व्यवस्थित रूपमा पार्किङ व्यवस्था गर्ने, समय सीमाले लोडिङ र अनलोडिङ व्यवस्थापन गर्ने र न्यूनीकरण न्यून गर्ने। त्यस कारण यातायात व्यवसाय नारायण यातायातसँग सहकार्य भइसकेको छ, त्यसरी नै अगाडि बढ्दैछौँ।
अनि श्रमिकहरूको हकमा चाहिँ कस्तो खालको पहल कदमी हुनेछ?
श्रमिक हकमा त अहिले त जुन श्रम ऐन अन्तर्गत लागू गर्नुपर्छ भन्ने उद्योग व्यवसायहरूलाई चाहिँ हामीले सचेत गरिसकेका छौँ र श्रमिकको पनि कुरोहरू सम्बोधन हुनुपर्छ, सामाजिक सुरक्षा कोष अन्तर्गत जानुपर्छ भन्ने पनि हाम्रो बुझाइ हो। त्यो श्रमिकलाई उद्योगलाई परेको श्रम सम्बन्धी केही समस्या छ भने समाधान गर्न हामी तत्पर छौँ भनेर एक किसिमको पत्राचार भइसकेको छ, त्यसरी नै अगाडि बढ्छ।
अनि यहाँको कार्यकालमा सञ्चारकर्मी, मिडिया मैत्रीसँग चाहिँ कस्तो खालको भूमिका चाहिँ अब हुनेछ?
होइन, सञ्चारकर्मी भनेको देशकै चौथो अङ्ग परेको हुन्छ। हामीलाई पनि नराम्रो काम गरेमा यहाँले नै खबरदारी गर्नुपर्छ भने राम्रो काम गरेको खण्डमा यहाँले जनतामाझ ल्याइदिनुपर्छ। मेरो पत्रकार मित्रहरू सबै मिडियाकर्मीहरू साथीहरू छन्, मेरो सम्बन्ध राम्रै छ, व्यक्तिगत रूपमा पनि राम्रै छ, संस्थागत रूपमा पनि राम्रै छ। त्यसकारण म पनि सचिनुपर्छ, संस्था पनि राम्रो काम गर्नुपर्छ, यहाँले पनि राम्रो कामलाई राय राम्रो सुझावहरू दिनुपर्छ र गल्ती गरेको खण्डमा कहिलेकाहीँ त्यस्तो भएको खण्डमा खबरदारी गर्नुपर्छ, हामी पनि सचिनुपर्छ। समग्र मिडियालाई साथसाथै लिएर पनि मैले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्तमा यहाँको आफ्नो भनाइ केही छ?
छैन, अहिले मैले भने मैले भर्खरै निर्वाचन हुँदै गर्दाखेरि राष्ट्रको पनि नीति नियममा पालना गरी व्यवसायमा पनि हक दिने गरी अगाडि बढ्नुपर्छ। यहाँले पनि पोलिसीमा केही कमी कमजोरी छ भने, सुधारका कुराहरू छ भने हामीलाई आएर लिखित या मौखिक रूपमा भन्न सक्नुहुन्छ भने मैले पनि आफ्नो व्यवसाय परेको केही समस्या छ भने थाहा पाऊँ, समस्याको समाधान गर्न म तत्पर 24 घन्टा लागि पर्नेछु भन्ने विश्वास दिन चाहन्छु।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले दुई शब्द यो रेडियोमा बोलाई आफ्नो भनाइराख्न समय दिनुभएकोमा आभारी छु। धन्यवाद।